नेपाली कांग्रेसले समर्थन फिर्ता लिएपछि मधेस प्रदेश सरकार अल्पमतमा परेको छ। ठूलो दलको नाताले एमाले यहाँको मुख्यमन्त्री दावी गरे पनि कांग्रेसले एमालेसँग गठबन्धन नगर्ने अडान राख्दै संघीयता जोगाउन सर्वदलीय सरकारको पक्षमा देखिएको छ। माओवादी र जसपा लगायतका विपक्षी दलहरू जनमत र जसपालाई फकाएर बहुमत जुटाउने प्रयास जारी राखेका छन्। एकले अर्काको अस्तित्व स्वीकार नगर्ने परिपाटीको कारण यहाँ सर्वदलीय सरकार निर्माणमा पनि चुनौती देखिएको छ। नेपाली कांग्रेसले जनमत पार्टीका सतीश कुमार सिंह नेतृत्वको मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मधेसको राजनीतिमा गहिरो तरंग उत्पन्न भएको छ। सबै दल आआफ्नै अडानमा रहँदा यहाँ नयाँ सरकार गठन अन्यलमा परेको छ। सबैभन्दा ठूलो दल हुनुको नाताले नेकपा एमाले मधेसमा मुख्यमन्त्री दावी गर्दै आएको छ। तर वर्तमान सत्तारूढ दल कांग्रेस र जनमत पार्टी समेत एमालेको पक्ष नरहेकाले प्रदेश सरकारको भविष्य अन्यलमा परेको हो। यससँगै एकपटक फेरि अस्थिरताको चक्रमा फसेको मधेस प्रदेशको राजनीतिक समीकरण कसरी अघि बढ्छ भन्ने कौतूहलता बढेको छ। नेपाली कांग्रेसले भने पछिल्लो समय संघीयतामाथि नै प्रश्न उठेकाले दलहरू एक भएर सर्वदलीय सरकार गठन गर्नुपर्ने पक्षमा देखिएको छ।
पार्टीहरू एकजुट भएर सर्वदलीय सरकार गठन गर्नुपर्छ। त्यो गर्यो भने संघीयतामाथि यदा कदा काठमाडौँका केही स्वधन्य विद्वानहरू आफूलाई भन्ने केही तपाईँको पत्रकारहरूले संघीयता खारिज गर्नुपर्छ भन्ने अभिव्यक्ति आइरहेको बेला एकजुट भएर सर्वदलीय सरकार बनाएर जानुपर्छ।
मधेसको नेपाली कांग्रेस नेकपा एमालेसँग गठबन्धन गर्न नहुनेमा भने दृढ देखिएको छ। केन्द्रमा एमालेसँग गठबन्धन गरेकै कारण देश सङ्कटमा परेको भन्दै नेताहरूले सोही गल्ती प्रदेशले नदोहोर्याउने बताउने गरेका छन्।
एमालेसँग गठबन्धन गर्नु हुँदैन। केन्द्रमा एमालेसँग गठबन्धन गरेर हामीले गल्ती गर्यौं, किनभने एमालेको जालमा फस्यौं हामी। र यहाँ पनि कुनै हालतमा एमालेसँग गठबन्धन गर्नु हुँदैन। एमालेसँग गठबन्धन गर्यो भने कुनै राजनीतिक दुर्घटना पनि हुन सक्छ।
यता नेकपा एमाले पनि आफू सर्वदलीय सरकार निर्माणको विपक्षमा नरहेको बताउँदै आएको छ। वर्तमान गठबन्धन कायम नरहने देखिएपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै एमाले आफ्नो दाबीलाई नरम बनाउँदै गएको छ। विपक्षी कितामा रहेका जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका साना दलका प्रदेशसभा सदस्यहरू पनि जसपा र जनमतलाई फकाएर कांग्रेस एमाले सबै नै बहुमत जुटाएर सरकार गठन गर्ने प्रयासमा छन्। मधेस प्रदेश सभाको वर्तमान सदस्य संख्या र बहुमतको आँकडा हेर्दा राजनीतिक दलहरूका लागि सरकार गठन चुनौतीपूर्ण देखिन्छ। कुल 107 जना प्रदेशसभा सदस्य मध्ये 2 जना निलम्बनमा परेपछि हाल सभामुख रामचन्द्र मण्डल सहित 105 जना प्रदेशसभा सदस्य कायम छन्। बहुमतका लागि 54 जना प्रदेशसभा सदस्यको आवश्यकता पर्छ। दलगत रूपमा हेर्दा नेकपा एमालेको 24, नेपाली कांग्रेसको 22, जसपा नेपालको 19, जनमत पार्टीको 13, माओवादी केन्द्रको 9, लोसपाको 8, नेकपा एकीकृत समाजवादीको 7, नागरिक उन्मुक्ति पार्टीको 1, संघीय समाजवादी पार्टी 1 र राप्रपाको 1 जना प्रदेश सभा सदस्य छन्। यी तथ्याङ्कले हालको टुटेको गठबन्धनलाई 54 सिट पुर्याउन सहज नरहेको स्पष्ट पार्छ। जनमत पार्टीको अनिर्णयले नयाँ सरकार गठनको प्रक्रियालाई थप जटिल बनाएको छ। विपक्षी दलहरू पनि एक हुन नसकेको अवस्थामा दलहरूलाई सर्वदलीय सरकार गठन गर्न पनि त्यति सहज भने देखिँदैन।